यहाँ हेर्नुहोस् है, यस्तो भइरहेको छ आजको बिहान चाहिँ पानी परिरहेछ। अघि राति कति बजीदेखि पानी परेको कोनि मलाई पत्तो पनि छैन। यस्तो भइरहेछ। अहिले बिहानको 6 बजिसक्यो। म भने भर्खर उठेको क्या। तपाईँले मेरो स्वरबाटै चाल पाउनु हुँदै होला नि त। आज चाहिँ मर्निङ वक सोर्निङ वक छैन, त्यस्तो भइरहेछ। हाम्रो यहाँ म्याडमले काम सुरु गरेको छ क्यालेन्डर हेर्दै है, क्यालेन्डर हेर्दै यहाँनिर म्याडमले काम सुरु गर्नुभयो। हाम्रो सब्जी यो खालको निगुरी छन् आज चाहिँ। यो के निगुरी हो यो चाहिँ?
ऊ माथि ऊ माथिबाट ल्याउँछ नि, त्यस्तै हो।
फुस्रे, फुस्रे निगुरो रहेछ।
त्यो अलिक छैन र।
आज चाहिँ बत्ती बालिरहेछ है, देख्नु हो।
बेसी।
यहाँ हेर्नुहोस् त, झरी चाहिँ जस्तो बिहान 6 बजी मैले देखाएको थिएँ त्यही गतिमा निरन्तर रहिरहेको छ। र आज सेकेन्ड मे र सेकेन्ड मेतिर यस्तो बढी झरी परेको त मलाई थाहा छैन हो। त्यस्तो भइरहेछ, झरी चलिरहेको छ। हेलो गुड मर्निङ साथीभाइ इष्टमित्रहरू। म चाहिँ आज निकै लामो भयो आजको योगा सेसन चाहिँ। अनि त्यो सुदर्शन क्रिया हो कि के भन्ने कुराको विषयमाथि निकै चर्चा भयो। त्यो चाहिँ उहाँहरूले पेड सेसन गराउने रहेछ त। त्यसले गर्दा त्यसको विषयमा केही भन्ने उहाँहरूको त्यहाँ कुरा चल्यो त, निकै बेर गफ भइरहेछ, अहिले पनि चलिरहेछ त्यो कुरा। मैले चाहिँ त्यहाँ छोडेर आएँ। त्यो सुदर्शन क्रिया हो कि के भन्ने चाहिँ विशेष गरी डिप्रेसन हुने मान्छेहरू, कन्सन्ट्रेसन नहुने मान्छेहरू होइन, पर्सिभरेन्स कम्ती भएको त्यस्तो मान्छेहरूको लागि सुदर्शन क्रिया चाहिँ अति उपयोगी हुँदो रहेछ त। मलाई त्यस्तो पर्दैन मेरो चाहिँ, फेरि म त डिप्रेसै छुइनँ, म जहिले जहिले एनर्जेटिक, जहिले जहिले खुसी आनन्द। अबै हेर्नु त एकदम जाडो लागेर तमासा भइरहेको रहेछ म्याडम। र त्यसले गर्दाखेरि त्यो मलाई त्यो आवश्यकता छ जस्तो लागेन त। त्यसले गर्दा हुन त अब पेड सेसन हो, गर्दा पनि हुने हो, केही छैन, त्यस्तो बेसी पैसा पनि भएको जस्तो लागेन। तर चाहिँ त्यो आवश्यकतै नभएको कुरा किन गरिरहनु त्यो, अब त्यो सेसन गरिनु बरु त्योभन्दा चाहिँ बरु यो जुन मेडिटेसन जुन चलिरहेको छ अहिले, जुन कार्यक्रम यो अस्तिदेखि यो 14th day, आज 13th हो, भोलि 14th day challenge हो, भोलि सकिन्छ। र त्यसैलाई कन्टिन्यू गर्छु भन्ने लागिरहेको छ अहिले। ल हेर्नुहोस् है, यहाँ हाम्रो खिड्कीबाट यस्तो देखिँदैछ बाहिर। त्यो काभ्रा हेर्नुहोस् है, अब एक दुई दिनमा घाँस काट्ने बेला हुने रहेछ। पल्लो घरतिर यस्तो अवस्था छ हो। र ड्युटी जाने, घाँस काट्ने, गाईबस्तु पाल्नेहरूलाई चाहिँ बिजोक है यस्तोमा चाहिँ। आफ्नो त केही छैन, भात पकायो खायो सुत्यो हो, मोमो पनि उब्रिरहेको छ आखिरीमा। त्यस्तो छ आनन्द। त्यस्तो हुँदा चाहिँ रिटायर भन्ने कुरा चाहिँ हिजो अस्ति थुप्रैजना साथीभाइ रिटायर हुनुभएको छ। त्यसो भन्दाखेरि सिक्किमको 2027 सालसम्म थुप्रो मान्छेहरू रिटायर हुन्छन् क्या, विशेष गरी एजुकेसन डिपार्टमेन्टको चाहिँ त्यस्तो अवस्था छ। ल त तपाईँहरूको सुखको दिन होस्। हामी भान्सा खाने कति भयो, 8:10 भइसकेछ। लौ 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 लौ, 11:15 भइसक्यो दिउँसोको। पानी चाहिँ जुम्रे झरी जस्तो क्या यसरी परिरहेको छ। अलिक चाहिँ घटेको हुन्छ यो घटना चाहिँ कि, हेर्नुहोस् न यस्तो छ। केही हदसम्म चाहिँ पानी रहेकै भन्नु पर्यो यतिको चाहिँ। ए बारीमा के के भएको छ केही पत्तो छैन। हिजो माथि बुहारीले ल्याएको खोर्सानी अहिलेसम्म रोपिएको छैन, के भन्नु र हौ, भन्ने कुरै छैन क्या, त्यस्तो भइरहेछ। यता यस्तो छ, भुइँतलामा केही काम गरिएको छैन। भातसात खाइयो, एकछिन उभियो, ह्यानत्यान गरियो, त्यहाँदेखि त टिभी हेऱ्यो, पियानो बजायो, बस्यो, त्यसो गरिँदैछ।
टाइम ल्याप्स तपाईँहरूलाई देखाइदिन्छु ल, यो बादलको हेर्नुहोस् ल। उयो हेर्नुहोस् है जाँगर माथिबाट बुहारीले चाहिँ बिरुवा ल्याइदिएको थियो नि हिजो, तपाईँले देख्नुभयो नि त है, डल्ले खोर्सानीको ठुल्ठुलो खालको क्या। त्यो चाहिँ अब रोपिएकै थिएन त, अहिले अलिकति पानी रह्यो, त्यसले गर्दाखेरि 6वटा थियो, तिन तिनवटा रोपेको। हामी कम्पिटिसन छ, उसले 3टा त्यहाँ, मैले पर खाल्डा बनाइसकेको छु। अहिले म तपाईँहरूलाई देखाउँछु नि, खाल्डा बनाइसकेको छु मैले। अब मल लगेर, मल मिन्स अब यो पत्करको मल पनि लान्छु, अर्को गाईको मल चाहिँ छुट्याएर पुर्याइदिएको छु क्या, त्योभन्दा बेसी युज गर्नु नपाउने क्या हो, त्यस्तो छ। हेर्नुहोस् है, अघि आएर मैले अलरेडी 3वटा बोट हो नि त बन्डा, यहाँ एउटा, त्यहाँ एउटा र यहाँ एउटा गरेर यहाँ 3टा यो छुट्याइरहेको छ बोट पनि, र मल पनि छुट्याइदिएको छ, त्यतिले पुर्याउनु पर्ने छ हो गाईको चाहिँ। अब यो पत्करको चाहिँ आफ्नै डिस्पोजलमा भएकोले गर्दा बोकेर आएको छु क्या, पाएँ नि त यो चाहिँ। त्यस्तो छ साथीभाइ, हो कडा छ नि दस्तुर। अरे पाखा त पाखा हो, अरे ला अब यो मल त कति पनि त छैन। यसरी नमान लाज यसरी गाईको मल त सुहाउनु मात्रै रहेछ त। यसरी यी हेर्नुहोस् है, यहाँ यसरी रोपियो, यहाँ पनि रोपियो। पानी पनि लगाइदिएँ अलिकति, अलिअलि चाहिँ। वास्तवमा पानी नलाउँदा पनि हुने, पानी परिरहेछ त। तर त्यो जुन मल थियो नि पत्करको, त्यो पत्करको मल चाहिँ एकदम कहिलेदेखि सुक्खामा रहेको, सुक्खा न सुक्खा थियो त। उपर म्याडम सुक्खा न सुक्खा थियो त। अन्त त्यो साह्रै सुकायो, खासमा एक रात जस्तो भिज्दै गयो हुन्थ्यो नि त्यो मल कि, तर फेरि यता बिरुवा हिजो ल्याएको, हिजै उखेलेको त, त्यसले गर्दा त्यो बिरुवा मर्छ भन्ने सुर्ताले चाहिँ त्यहाँ रोपिदिइहालेँ। हुन त अब अलिअलि चिसो माटो पनि मिसाएको छु, त्यो मिसाएर अनि गाईको मल पनि त्यहीँसँग मोलेर गरेको भए तापनि त्यो अब एक वर्ष डल्लै भइसकेको पत्करको मल त त्यसको मोइस्चरै थिएन त्यो मलमा हो। त्यसले गर्दाखेरि चाहिँ त्यो मोइस्चर नभएकोले गर्दा भरे मर्छ कि जस्तो लागेर चाहिँ अहिले त्यसमा अलिकति पानी हालिदिएँ। अस्ति झरी पर्दै गरेको बेलामा पनि पानी हालिदिएर चाहिँ अलिकति मोइस्चर बढाइदिएको छु। हेर्नुहोस् न ढुङ्गा यो गिटी पुरा छ है त, यस्तो झरेर त त्यो खुर्सानी त गइगयो नि पाराले त होइन। भोटे धनियाँ चाहिँ मासिनु आँटेको रहेछ। यो फल्दै गरेको कटहरमा पनि ढुङ्गै ढुङ्गा।
ढुङ्गा चाहिँ बाटोमा नराख्नु, आफै टेकेर लडिएला नि।
के भन्छौ हजुरले?
त्यो ढुङ्गा।
हजुरले के भन्छौ? अस्ति यहाँनिर झारू खेल्ने को यो कुन्नी ढुङ्गा चाहिँ ल्या, गिटी ढुङ्गाहरू चाहिँ जम्मै यहाँ फलेको कटहरमाथि लगाइदिएछ, रोपेको कटहरको बिरुवामाथि लगाइदिएछन्। यस्तो छ कि पिट्टा लाउने खालको मान्छेहरू छ है। है ल अब ढुक्कै भयो, कमसेकम त्यो बिरुवाहरू मर्छ भन्ने सुर्ता लागिरहेको थियो त। यहाँ हेर्नुहोस् है, यो पनि निकै उकालो चढ्दैछ। अब भने चाहिँ यो बरेला अलिकति चाहिँ पानी रह्यो धन्न। लु लिनुहोस् तपाईँको नानी हजुर। आज चाहिँ पानी झरी नरोकिएकोले गर्दाखेरि यहाँ भुइँतलाको मेरो काम गर्ने रुममा कपाल कटाइ हुँदैछ। देख्नुभयो होला हाम्रो ठाकुर भाबीले काट्दैछिन् यहाँनिर मजाले। अब बेलुका बेलुका भएपछि चाहिँ दिन मजाले उग्रेको जस्तो हुँदैछ। उग्रेको भन्नु मतलब पानी पर्न चाहिँ छोड्यो, यस्तो भइरहेको छ अहिले। अहिले 3:30 4 बज्न लागिरहेछ बेलुकीको। कि गाडी पनि पानीले धोएको बराबर बनाएछ त, चिटिक्क बनायो त अन्त धुनै नपर्ने भयो त, उडाइदिँदा भएको क्या हो? हो छैन त अन्त, मैला त मैला छ र छैन नि, अलिअलि मात्रै छ। चिरिच्याटै भइगयो त अन्त, पर्दैन त। यो चिसो छ अलिअलि। कपाल काट्यो, चटक्कै बनाइयो र ज्याकेट लगाइरहेको छु अहिले चाहिँ है। हामीले त्यो हामी यसरी मेरो कपाल श्रीमतीले काटिदिन्छन्, कोही बेला सानो छोराले, कोही बेला सानो छोरीले त्यसरी काट्ने। यो कपाल काट्ने मेसिन जुन थियो नि, यो मेसिन चाहिँ कोभिडको समयमा आमा त्यो के अरे सेलुनहरू नखोलिएर कपाल कस्तो लामो भएको मेरो कि, त्यसले गर्दाखेरि त्यसको लगत्तै पछाडि चाहिँ मैले जब कोभिड खोलिने बित्तिकै अनलाइन सपिङ जब स्टार्ट भयो त्यहाँदेखि चाहिँ मैले त्यो किनिहालेँ क्या, त्यो कपाल काट्ने मेसिन क्या। त्यो किनेपछि चाहिँ त्यसले धेरै काम गरेको छ अहिले है। अनि हामी विशेष गरी म चाहिँ श्रीमतीले काटिदिन्छन् र हामीले चाहिँ एउटा यो पनि गर्न खोज्दै गरेको, अब एकाअर्कामा नै हामी के भन्छ पुरा हुने, त्यहाँ छोराछोरी कहिले घरमा हुँदैनन्, के हुँदैन, को को के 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 हुन्छ नि, के के भइरहेको हुन्छ। त्यस्तो बेलामा पनि कसैबाट पनि केहीबाट पनि हाम्रो काम चाहिँ नअड्किने क्या, त्यस्तो टाइपको हाम्रो सोच भएकोले गर्दाखेरि अन्त हामीले त्यस्तो प्रकारले हामी पुरा हुने कोसिस गरिरहेको छौँ। बुढेसकालमा के अब साह्रै अशक्त हुँदा मात्रै हो, नत्र भनेदेखि चाहिँ क्या मेरो काम श्रीमतीले गरिदिने अनि श्रीमतीको काम मैले गरिदिने, त्यसो भएर गर्ने। अब जबसम्म हामी दुईजना रहन्छौँ त्यसरी गर्ने भन्ने हामीले सोचेर चाहिँ त्यसो गरेको हो हाम्रो। तपाईँहरूले देख्नुभयो आज है, हुन त अब पहिलादेखि नै गरेको थियो, मैले तपाईँहरूलाई देखाएको थिइनँ, आज चाहिँ मैले तपाईँहरूलाई देखाएको नि होइन। यो एउटा पनि बुढेसकालमा केही न केही चाहिने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब छोराछोरीले आमा बाउको दुःख नहेर्ने छोराछोरी हुँदै हुँदैन है। आमा बाउलाई केही न केही गरिदिउँ, केही न केही होस् भन्ने नै सोचिरहने सोच्ने छोराछोरी हुन्छन् नि त। तर पनि त्यो सोच्यो भन्दैमा भारी नै भइहाल्नु त भएन नि त होइन भन्ने चाहिँ हाम्रो त्यो सोच हो। अब अशक्त हुँदा उनीहरूले गर्नै गर्नै लाग्छ, तर जबसम्म सकिन्छ नि तबसम्म चाहिँ बोझ नहुने, आफै आफै एकाअर्कामा गरिहाल्ने त्यो टाइपको भएर चाहिँ भयो। र नुहाधुवा पनि गरियो चटक्क भएर आज चाहिँ यस्तो भएछ। अब बेलुका भयो, ऊ म्याडमको पनि आज नुहाधुवा छ अरे, नुहाधुवा सुरु भएको, पानी पनि पुरै भकभक पो छ त, भकभक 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 छन् है, भकभक छन्। आमामामा, बजार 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 बजार। यहाँ हेर्नुहोस् है, नहुने बेलामा गनाउने मुख के भन्छ होइन, यत्रो बोटमा चाहिँ यहाँ काँक्रा फुलिरहेछ यहाँ। साँच्चै नै हुने कि फुल्ने हो कि फल्ने हो कि के हो। यहाँ अहिले भर्खर अलिअलि घाम लाग्यो त, 4 बजेपछि चाहिँ। अन्त श्रीमतीले आएर अलिअलि मल थपिदिएको छ, तर एउटा चाहिँ फुलेको देख्दा छक्क परियो, छक्क परियो है फुलेको देख्दा चाहिँ। यहाँ हेर्नुहोस् त, यो हामी सानोमा कम्ती खाँदैन थियौँ क्या, गाँड निक्लिन्छ भन्थ्यो भन्न चाहिँ, तर खाइदिन्थ्यौँ। यो चाहिँ उत्तरेको त्यो ट्राउट फार्ममा जाँदाखेरि ती छैन हो बाटोभरि त्यो। ए यहाँनिर त्यो खासै स्ट्रबेरी चाहिँ यहाँ छ नि त, यो फल्दैन त, फल्यो भने कम्ती अमिलो हुँदैन, खाइयो। त्यसो भन्दाखेरि यहाँ हेर्नुहोस् न, बिचरा पानीले कुटेर कुटेर यस्तो भइरहेछ, कस्तो दामी फुलिरहेछ भने नि, पानीले कुटेर कुटेर। यो स्यालबियाले चाहिँ ओत पाएको छ त, यसले पनि त्यसले पनि ओत पाएको छ, त्यसले पनि यो यसले दामी ओत दिन्छ नि त, यो धुपीले ओत पाएकोले गर्दाखेरि चाहिँ अथवा यिनीहरूलाई चाहिँ पानीले कुटेर त्यस्तो दग्दी भएको छैन क्या। हेर्नुहोस् त अहिले त घाम पारी देख्नुभयो, बादल पनि क्या सुन्दर देखिरहेछ है। अब बेलुका हुन थाल्यो कि सुरु गरेँ क्या। ल साँच्चै मजाको छ है त्यो बादल, हेर्नुहोस् त क्या दामी छ। यहाँ म चाहिँ एकछिन यहाँ कम्पिटिसन हो नि त, म्याडमले कस्तो रोपेछ भनेर हेर्नु आएको। उसले चाहिँ यहाँ रोपेको छ नि त, अघि तपाईँहरूले देख्नुभयो नि त होइन, उसले चाहिँ यहाँ रोपेको छ। परभन्दा चाहिँ अलिकति यहाँ मलिलो जस्तो लाग्छ। तिनवटा थियो, यहाँ एउटा छ हो, उसको पनि ओइली छ, मेरो पनि ओइलिरहेछ नि त। अन्त यहाँ एउटा, यहाँ देख्नुभयो, अनि यहाँनिर एउटा तिनवटा तिनवटा हो नि त बाँडेको। र त्यहाँ चाहिँ त्यस्तो छ। यहाँ तलको मेरो बारीको चाहिँ के भयो, यो पनि कम्पिटिसनै हो नि त, हो त। यो राम्रै होला हौ, त्यो हेर्दाखेरि त राम्रै देखिँदैछ यहाँ बोटहरू। अब भने चाहिँ रातभरिको है साथीभाइ हो, आजको दिन पनि गयो गयो है, आजको दिन पनि गयो। भोलि चाहिँ कसै गरिकन उ त्यो जुन कटहर छ नि, भुइँ कटहर, यसलाई रोप्नै पर्नेछ भोलि चाहिँ। एनी how भन्छ नि, एनी how रोप्नु पर्नेछ, एनी how any how भनेर रोप्नु पर्नेछ। है ल र ल ल ल ल र ल ल र ल ल र। सब्जी खाने बेला भयो नि यहाँको। यो त के भन्छ जरिङको त यहाँ हेर्नुहोस् है, यो त सब्जी खाने बेला हुन्छ। यो त अब उयो गरेर सब्जी खाँदा हुन्छ। कम्ती छ र त यसलाई पनि हो नि त, यो पनि चुटायो भने भइहाल्छ। कति त बेसी पनि कति रोप्नु र होइन, रोप्ने कुरै आएको छैन अहिलेसम्म, त्यस्तो भएको छ। अन्त त्यो पर मैले काम गर्ने रुमको मुन्तिरपट्टिको बैगुन थियो नि, त्यो पनि पर लगेर सारिदिएको छ। तपाईँहरूलाई यहाँ भ्लगमा चाहिँ हालिनँ, तर त्यो पनि सारियो र भोलि देखाउँछु म त्यो सरी कि सरेन भन्ने कुरा चाहिँ भोलि देखाउँछु। त्यो बादल के दामी भइरहेछ है, आमामा, त्यो साउदर्न साइड हो नि त। अब एकछिनमा खाना खाने बेला भइहाल्छ। खाना खाने बेला खोली खोली खाइन्छ। है है है। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन राम्रै गयो होला है। मेरो त अघि श्रीमतीको तल क्या कम्पिटिसनको तिनवटा खोर्सानीको बोट हेरेर आएर चाहिँ अब एकदम जाडो लागेर नि यहाँनिर कम्बल ओढेर टिभी हेरिरहेको छु। यो 1.5 घन्टाको यहाँनिर एउटा कन्स्ट्रक्सनको आउँदैछ त भिडियो, के अरे युट्युबमा, त्यो हेर्दै बसिरहेको छु। र अहिले 6 बज्न लागेको छ र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। अर्को कुरा, आज मैले यो भ्लगलाई अलिकति छोटो बनाउने कोसिस गरेँ। हिजो त 39 मिनटको भयो त, र त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि के त्यस्तो दिक्दार लाग्दो चाहिँ देखाउनु भनेर चाहिँ आज चाहिँ मैले छोटो बनाउने कोसिस गरेको छु, तर पनि 20 मिनट क्रस गरिहालेको छ। र जे भए पनि है, तपाईँहरूको आजको दिन के राम्रोसँग बित्यो होला र आजको रात पनि अझ झन् राम्रोसँग बितोस् र तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीरसँग उठ्नुहोला, त्यही भन्न चाहन्छु। आफूलाई सधैँ माया गर्नुहोला, आफ्नो शरीरको माया गर्नुहोला र त्यो शरीरलाई जहिले तहिले तपाईँहरूले स्याहारेर राख्नुहोला। अनि साह्रै स्याहार्दा पनि हुँदैन। कोही कोही एक दुईजना मेरो साथीभाइहरू चाहिँ नि सुपारी धरी नखानेहरू चाहिँ बिमार भएर कक्रिरहेको छ क्या अहिले, त्यस्तो पनि हुन्छ। साह्रै पनि गर्नु भएन, तर ठिक्क चाहिँ गर्नु पऱ्यो र अतिचार पनि गर्नु भएन शरीरलाई, त्यस्तो चाहिँ भन्न चाहन्छु। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूको सबैजनालाई शुभरात्रि भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ त। ल हवस्, बाई बाई।